किन सधैँ अरूभन्दा पछि परिरहेको जस्तो लाग्छ? यो एउटा यस्तो प्रश्न हो जसले हामी मध्ये धेरैलाई भित्रभित्रै पोलिरहेको हुन्छ। ल, आज हामी यही प्रश्नको गहिराईमा पुगेर यसको उत्तर खोज्ने कोसिस गरौँ।
कहिलेकाहीँ लाग्छ नि, जति नै प्रयास गरे पनि जीवनमा केही कुरा मिलिरहेको छैन, केही जमिरहेकै छैन। यदि यस्तो महसुस हुन्छ भने तपाई एक्लो हुनुहुन्न। आउनुहोस्, यसको पछाडिका वास्तविक कारणहरूलाई एक एक गरी खोतलौँ।
यो स्रोतका अनुसार खासमा 7वटा यस्ता पासोहरू छन् जसले हामीलाई अगाडि बढ्नबाट रोकिरहेका हुन्छन्। यी पासोहरूलाई हामी तीन समूहमा बाँडेर हेर्न सक्छौं: हाम्रो सोचाइका पासोहरू, हाम्रो काम गर्ने तरिकाका पासोहरू र हाम्रो सङ्गतको पासो। ल, सबैभन्दा पहिले कुरा गरौँ हाम्रो सोचाइमा लुकेका तीनवटा पासोहरूको। किनभने हरेक सफलता वा असफलताको सुरुवात त दिमागबाटै हुन्छ, होइन र? यदि सोचाइमै गडबड भयो भने परिणाम कहिल्यै सही आउँदैन।
पहिलो पासो हो सुरु गर्न ढिलाइ गर्नु। अरूले त काम थालिसकेका हुन्छन्, तर दिमागमा एउटै प्रश्न घुमिरहन्छ, सुरु गर्नको लागि सबैभन्दा सही समय, त्यो पर्फेक्ट टाइम कहिले आउला?
तर सत्य के हो भने जीवनमा त्यो पर्फेक्ट टाइम कहिले आउँदैन। जसले जस्तो अवस्था छ त्यहीँबाट सुरु गर्ने आँट गर्छ, अन्ततः त्यही व्यक्ति नै अगाडि बढ्छ।
दोस्रो पासो हो धेरै सोच्नु तर काम चाहिँ शून्य गर्नु। दिमागमा हजारौं योजनाहरू हुन्छन्, तर एउटा पनि योजना कार्यमा परिणत हुँदैन। यस्तो व्यक्ति ड्रिमर मात्रै बन्छ, तर जीवनको दौडमा अगाडि बढ्ने त डुअर हो, ड्रिमर होइन।
अनि तेस्रो र सायद सबैभन्दा खतरनाक मानसिक पासो हो डरलाई जित्न दिनु। यदि म असफल भए भने के होला? यदि घाटा लाग्यो भने? मान्छेहरूले मलाई देखेर हाँसे भने? यस्तै प्रश्नहरूले पाइला अगाडि बढाउनै दिँदैनन्।
हो, यस्तो सोचले हाम्रो सम्पूर्ण ऊर्जालाई सोसेर हामीलाई एकै ठाउँमा जडीबुटी बनाइदिन्छ। तर याद राख्नुहोस्, जसले जोखिम लिने आँट गर्छ, दौड उसैले जित्छ।
ल, सोचाइका पासोहरूबाट अगाडि बढेर अब हाम्रो व्यवहार वा काम गर्ने शैलीमा लुकेका अर्को तीनवटा पासोहरूको बारेमा कुरा गरौँ।
चौथो पासो हो अनुशासनको कमी। हेर्नुहोस्, मोटिभेसन भनेको त एक दिनको झिल्को मात्र हो, तर अनुशासन भनेको जीवनभर चल्ने इन्धन हो। यो इन्धन बिना जति नै प्रतिभाशाली भए पनि गाडी अगाडि बढ्दैन।
पाँचौं पासो हो सधैँ छोटो बाटो खोज्नु। छोटो बाटोले सुरुमा सजिलो महसुस गराउला, तर यसले अन्ततः पासोमा नै पार्छ। बरु जो मानिसहरू कठिन तर सही बाटोमा हिँडिरहेका हुन्छन्, अन्त्यमा उनीहरू नै आफ्नो गन्तव्यमा पुग्छन्।
र व्यवहारको अर्को पासो, सातौं पासो हो निरन्तरताको अभाव। एक दिन जोसले काम गर्ने अनि दुई दिन हराउने। जीवनले निरन्तरतालाई सम्मान गर्छ, तर यस्तो अस्थिरतालाई दण्ड दिन्छ।
हामीले सोच र व्यवहारका पासोहरू हेर्यौं। अब अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण पासोको कुरा गरौँ, जुन हाम्रो बाहिरी वातावरण अर्थात् हाम्रो सङ्गतसँग सम्बन्धित छ।
छैटौं पासो हो गलत सङ्गत। यदि साथीहरू अल्छी छन् भने हामीमा पनि अल्छीपना सर्छ। यदि उनीहरू सपनाविहीन छन् भने हाम्रो सपना पनि मर्छ। हाम्रो सङ्गतले हाम्रो गति र दिशा दुवै निर्धारण गर्छ। एकपटक सोचौँ त, कतै गलत सङ्गतले नै पछाडि तानिरहेको त छैन?
ल, हामीले यी 7वटै पासोहरूको बारेमा थाहा पायौं, सोचका, व्यवहारका र सङ्गतका। तर अब प्रश्न उठ्छ, यहाँबाट अगाडिको बाटो के त?
अब जब यी पासोहरू के के हुन् भनेर थाहा भइसकेको छ, अब के गर्ने? के यी पासोहरूमा नै अल्झिरहने वा यहाँबाट बाहिर निस्किने निर्णय गर्ने? यो छनौट अब हाम्रो हातमा छ।
अब एउटा दृढ निर्णय लिनैपर्छ। आजपछि यी 7 कारणहरूलाई आफूमाथि हाबी हुन दिने छैन। यो अरू कसैको लागि होइन, यो आफ्नै लागि गरेको प्रतिबद्धता हो।
अरूभन्दा पछाडि पर्ने समय अब सकियो। अब पालो हो अगाडि बढ्ने। यो नयाँ सोचलाई आफ्नो मनमा गहिरोसँग रोप्नुहोस्।
यी 7 पासोहरूबाट कुनै एउटा छान्नुहोस् जसलाई आजै तोड्न सकिन्छ, किनभने त्यो ठूलो परिवर्तनको सुरुवात भोलिबाट होइन, त्यो सुरु हुन्छ आज, अहिले, यहीँबाट।